Hello guys, welcome welcome to my YouTube channel. स्वागत छ तपाईहरुलाई मेरो युट्युबमा। आज चाहिँ हामी मम्मी छोरी गएको छौँ गैंडाकोट रीसौट स्विमिङ खेल्नको लागि। यहाँ चाहिँ हेर्नुहोस्, यस्तो बबाल रहेछ। मेरो छोरी चाहिँ आएर पनि डुबेर पुत्लो पुत्लो खेल्न थालिसक्यो। ऊ चाहिँ चिल मारिसक्यो गाइजहरू। अब म पनि खेल्नलाई रेडी भएर बसेको छु। अनि आउनु होला, राम्रो रहेछ, बेबीहरूको लागि एकदम सेफ रहेछ। अस्ति नै चाहिँ हामी उता जेम्स वर्ल्ड फन पार्क गएको थियौँ। त्यहाँनिर चाहिँ घाममा बच्चाहरू डढेर कालो भएको क्या गाइज, खुल्ला है, घाम लागेको कहीँ नभएको, बच्चाहरू निस्किनै नमान्ने। अनि यहाँनिर चाहिँ बेबीहरूको लागि चाहिँ सेफवाला टिन लगाइदिनु भएको रहेछ, म्युजिक बजाइदिनु हुँदो रहेछ ड्याङ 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 होइन, एकदम बवाल तरिकामा। अनि खानेकुराहरू पनि सबै थोक त्यहीँ छेउमै राखेको, जे जे खाए पनि। हामी त आमा छोरी खेल्यौँ खेल्यौँ खेल्यौँ, स्विमिङ खेल्यौँ खेल्यौँ। त्यसपछि खाजाहरू पनि त्यहीँ अर्डर गरेपछि त्यहीँ ल्याइदिने रहेछ, आइसक्रिम साइसक्रिम पनि सबै थोकै पुरै। अनि त्यहीँ खायौँ, खाएर अनि त्यसपछि खेल्यौँ खेल्यौँ, खेल्दैछु मैले। यहाँ सबैजना खेलिरहनु भएको छ। आज चाहिँ शनिबारको दिन गएको थियौँ नि त हामी, त्यही भएर शनिबार चाहिँ एकदम धेरै बेबीहरू, हामी सुरुमा जाँदा खासै थिएन, पछि पछि चाहिँ थुप्रै बच्चाहरू सबै आएर झन् झ्याम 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 क्या, बच्चाहरू खेल्ने ठाउँमा त भिडभाड लाग्नु थाली भ्याएको थियो। तर अनि हाम्रो यो ठुलो खेल्ने ठाउँमा चाहिँ ठुलो मान्छे चाहिँ खासै थिएन है खेल्नको लागि, किनकि अब सबैजना अब स्विमिङ जानेको पनि हुन्न प्रायः जसो, अब कोही केटा मान्छेहरूले धेरै जसो जानेको हुन्छ, अब केटीहरूले प्रायः जसो झन् अलिक जानेको हुन्न। आजभोलि झन् अब स्विमिङको त्यही भएर त थाहा हुन्न मान्छेलाई, ट्रेनिङ पनि गराउँछ अरे यहाँ भनेको चाहिँ भनेको थियो, बच्चाहरूको लागि ट्रेनिङ पनि गराउँछ अरे यहाँनिर स्विमिङ खेल्नको लागि। तर ट्रेनिङ गराउनु पर्दैन साथीहरू, आफैले कहिलेकाहीँ कहिलेकाहीँ ठ्याक्क लाँदै लाँदै गरेपछि आफै जान्छ। अब हामी पो पहिला पहिला खोलामा पौडी खेलेर खेल्न जाने होइन, अब अहिले यताको बच्चाहरूलाई त खोला त लाने कुरा आउँदैन, खोला पनि नजिक हुँदैन प्रायः जसो। अनि त्यही भएर अब यस्तै ठाउँमा लग्ने, आफ्नो बच्चालाई खेलाउने गर्दा गर्दै बानी हुन्छ क्या गाइजहरू। अनि ल म चाहिँ यता ठुलो ठाउँतिर अब एक्लै चिलपारामा खेल्नको लागि आइरहेको छु। साथी न सङ्गी एक्लै रङ्गी चङ्गी भने जस्तै भए मेरो चाहिँ ताल पनि, तर बहिनीहरू थियो उता चाहिँ त्यो नडुब्नेतिर चाहिँ खेल्ने। अब यता चाहिँ डुब्नेतिर चाहिँ बहिनीहरूले पनि खासै स्विमिङ जानेको रहेन रहेछ, त्यही भएर म एक्लै आएर झ्याम झ्याम खेल्दैछु। अब पोहोर चाहिँ हामी पनि पोहोर परार एकचोटि यही ठाउँमा हामी बहिनीसँग पनि गएको थियौँ। मेरो बहिनीलाई चाहिँ फेरि स्विमिङ आउँछ गाइजहरू। अनि बहिनी र म एकदम मजाले खेलेको थियौँ। अहिले त उसको बेबी सानो छ नि त, अनि उसले मिल्दैन, अनि ऊ टाढा छ, त्यही भएर अहिले चाहिँ हामी दुईजना मात्रै मम्मी छोरी गएर एकदम चिलपारामा खेलेछौँ। मेरो साथीलाई जाऊँ भनेको ऊ व्यस्त भएर गएन। अनि यो चाइनिजको बच्चा हेर्नुहोस् न गाइजहरू, यत्रो सानो छ, त्यो 6 फिटमा हाम फाली भ्यायो कि, कस्तो जानेको स्विमिङ, कति मजाले खेल्ने के स्विमिङ त, कस्तो मजाले। लु हेर्नुहोस्, एक्लै खेलिरहेछ, उसको दाइ उता रहेछ, आफ्नो ड्याडी वहाँनिर खेलिरहेछ है। चाइनिजहरू नै रहेछ, भाषा पनि त्यस्तै बोल्ने। अनि कति क्युट के हाम्रो के यस्तै कति क्युट, सबैजना चकित भएको त्यो बेबीलाई देखेर त। सिप हो नि त, सिप नजान्ने भने उनीहरूले सानैबाट पानीमा चोबलेको हुन्छ गाइजहरू, त्यही भएर हेर्नु कस्तो मजाले खेल्न जानेको क्या, सबैजना छक्क परेको थियो क्या यहाँनिर त देखेर। अनि हामी पनि हेऱ्यौँ। त्यसपछि हामीले पनि मजाले सक्दो मार खेल्यौँ गाइजहरू। ए नन स्टप खेल्दा खेल्दा 12, 12:30तिर गएको थियौँ होला। अब हामी त 6 बजीतिर आएको के, यति खेल्यौँ कि त्यो दिन हाम्रो घरतिर यता फेरि ऊ पनि थिएन क्या, लाइन त थियो तर भोल्टेजै थिएन, लाइन भए पनि भोल्टेजै नै। त्यही भएर अनि गर्मी त्यस्तै, घाम लागेको त्यस्तै, अब निस्किनै मन नलाग्ने क्या यहाँ गएर खेलेपछि त त्यस्तो भएको। त्यही भएर बब्बाल तरिकाले मजाले खेल्यौँ खेल्यौँ। अनि त्यसपछिबाट चाहिँ अब चाहिँ घर जानुपर्छ है, घर जाऊँ है भन्यो भने पनि नाइ भन्ने के, जानै नमान्ने। अनि त्यसपछि म चाहिँ निस्केर यसो भिडियो गराउनलाई बाहिर निस्केर यसो देखाउँदै थिएँ। अनि त्यसपछि यहाँ हेर्नुहोस् गाइस, कति राम्रो रुखको छहारी जस्तो पेन्टिङ गराएको। अनि म चाहिँ यसरी ओ शीतल ताप्नु पऱ्यो भनेर यहाँनिर चाहिँ म चाहिँ शीतल ताप्दैछु। अरू सबैजना यसरी बबाल खेल्दैछ, सबैजना साथीहरू खेल्दैछन् हो। साथीहरू यो सानो सानो फुच्चीहरूले हँसाएर कस्तो मजा आयो भन्छ, फुत फुत हाम फाल्छ है। ए ऊ बबाल तरिकाले खेल्दै थियो त्यो फुच्चीहरू पनि। अनि मेरो छोरी कता खेल्दैछ गाइस, मेरो छोरी कता खेल्दैछ, कहाँ खेल्दैछ, अहिले आउँछ, मेरै ढाडतिर चढ्न आउँछ। मेरो छोरी पनि यहीँ पतङ पतङ खेल्दैछ, उता छेउतिर छ ऊ। उसले चाहिँ त्यो के भन्छ अरे, यहाँ पनि अलिक गहिरै छ नि त, यहाँ पनि त्यति ऊ चाहिँ छैन, यहाँ पनि गहिरै छ। त्यही भएर छेउ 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 छेउबाट समाउँदै समाउँदै आउँछ कि उसले। अनि समाउँदा मैले लिएर आउँदैछु अबबाट गाइज, उताबाट उहाँ खेल्दै थियो उसले चाहिँ, अनि मैले अहिले चाहिँ पिठ्युमा बोकेर लिएर आउँदैछु। ऊ हामी आमा छोरी ल हेर्नुहोस् गाइजहरू। आयो आमा छोरीले फेरि स्विमिङ त खेल्नै खेल्यो, ल हेर्नुहोस् हाम फालेको। उह बबरै कसरी पो हाम फाल्छ नि र, उसलाई त मजा थियो क्या मजा, कति त रुचाउँछ त्यो पानीमा पस्नु भनेपछि। भरे टुप्लुङ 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 खेलेको खेलेकै हो।
ए यस्तरी खेलेर आउने नमानेर कसरी खेलेर आयौँ हामी त गाइज। ल तपाईँहरू पनि जानुहोला, रमाइलो हुनेछ, इन्जोय हुनेछ। अनि हामी चाहिँ मेरो चाहिँ यहाँनिर फेरि मैले स्ट्यान्ड लगेको थिएँ, स्ट्यान्ड छोडेर गएछु, त्यही भएर म चाहिँ स्ट्यान्ड लिन आउँदैछु। उहाँ बहिनीले स्ट्यान्डमा टिकटक बनाउँदै रहेछ, बहिनी म घर जाने हो देऊ न भनेको। अनि त्यसपछि हस् दिदी भनेर लिएर आइदिँदैछ। मान्छेले चाहिँ बनाउने भए बनाऊ भनेको, नाइ बनाइसक्यो भयो दिदी भनेर भने। अनि त्यसपछि अरू त खेल्दैछ होइन, कतिपय त ढिलो आएकोहरू त खेल्दैछन्, हामी त अलिक छिटै आएको, प्रायः जसो मान्छेहरू आधी सरो त गइ पनि सके। अब हामी पनि लाग्यौँ साथीहरू। क्रिस्टीलाई चाहिँ मैले उहाँ पार्कमा छोडेको छु, त्यहाँ पनि फेरि चिप्लेटी सिप्लेटीको पार्कहरू छ कि, ऊ चाहिँ त्यहाँ खेल्दैछ। अनि म यहाँ खेल्छु मम्मी भन्दा मात्रै मैले स्ट्यान्ड सम्झेको क्या गाइजहरू, त्यही भएर म चाहिँ अहिले स्ट्यान्ड लिएर जाँदैछु। अब चाहिँ हामी घर जान्छौँ, आउनु होला। हेर्नु मेरो हालत यस्तो छ स्विमिङ खेलेर, तपाईँहरू पनि आएर खेल्नु होला सबैजना, रमाइलो हुन्छ गाइजहरू। म त सक्दो मार खेलेर यस्तो कालो भएर हिँडिसकेँ। अनि यहाँ चाहिँ यस्तो टक्क बसेर खाने ठाउँ पनि छ, अनि बच्चाहरू बेबीहरू खेलाउने पनि छ, खेलाउने खाने यसो नाइ अलिक बेलुका हुन्छ नि, बेलुका बेलुकाको पख बस्ने हो भने चाहिँ यो ठाउँ पनि राम्रो रहेछ, यसो खाजासाजा खाएर गफ गफ गर्नको लागि। ल thank you so much guys for watching, subscribe गर्न नबिर्सिनु होला। Bye bye.